छुट्टीको दिन पनि काम गरेर म यो ठाउँसम्म पुगेँ। Hello guys, welcome back to my mini vlog. आज सन्डेको दिन कोरियामा छुट्टी हुन्छ, तर मेरो चाहिँ काम छ। सो बिहानै उठेर मैले एउटा ब्ल्याक कफी बनाएर खाँदैछु। आज पनि 4 घन्टा ओभर टाइम छ, सो आफ्नो कामहरू सकेर काममा जानुपर्ने छ। अस्ति छुट्टीको दिन सुवन गएर एउटा काम गरेको थिएँ, एउटा सानो मिस्टेक भएर फेरि जानुपर्ने भयो। सो म बिहानै ट्रेन स्टेसनमा आएर टिकट काटिहालेँ। ट्रेन स्टेसन नजिकै छ, त्यति धेरै गाह्रो पनि हुँदैन, तर पानी परेर हल्का फुल्का रुझियो। बिहानै गएर टिकट काटेपछि सिट पाउँछु कि भनेको त्यो पनि भएन। अब दिउँसो 2 घन्टा ट्रेनमा उभिएर कसरी पुग्ने होला? तर त्यो भन्दा अगाडि मैले कम्पनीको 4 घन्टा काम गर्न जान भ्याउनु छ। आज छुट्टीको दिन आराम गरे पनि हुन्थ्यो, तर ओभर टाइम हुँदाको दिन म काम गर्छु। अब विदेश आइसक्यो, अलिकति भए पनि जसो तसो पैसा कमाउ जस्तो लाग्छ। अनि हजुरहरूलाई थाहा नै छ होला, छुट्टीको दिन काम गरेपछि अरू दिन भन्दा अलि धेरै पैसा कमाइन्छ। हिजो साँझ पानी परेको थियो, सो कम्पनी यता त्यता हिलो भएको रहेछ। छन त भोलि पनि कोरियामा सार्वजनिक बिदा छ, तर मेरो कम्पनीमा चाहिँ काम चल्छ। सो 12 बजेसम्म काम गरेर म फटाफट रुममा आएपछि फ्रेस भएर रेडी भइहालेँ। अलि टाढै जाने काम चाहिँ छुट्टीको दिन मात्रै सम्भव हुन्छ। यही छुट्टीको दिन पनि काम भयो, सो हतार हतारमा खाना खाँदैछु। 12 बजेसम्म काम गरेर आएर खानासाना खाएर सबै गरेपछि मलाई चाहिँ अब 1 बजेर 14 मिनटको ट्रेन भेटाउन जानु छ। पानी पर्ला जस्तो त छ, तर म छाता साता केही नबोकी हिँडिरहेको छु। आजको 4-5 घन्टा त ट्रेनमै बित्नेवाला छ। जाँदा 2 घन्टा अनि फर्किँदा 2 घन्टा। सो फाइनल्ली गाइज, म चाहिँ अहिले ख्वाङछनदेखि सुवनतिर जाँदैछु। ट्रेनमा सिटै छैन, 2 घन्टा यसै गरी उभिएर जानुपर्ने भयो। साथीहरू, मैले सेल्फ इम्प्रुभमेन्ट जोर्नी सुरु गरेदेखि चाहिँ आफ्नो दिनको 24 घन्टालाई सही ठाउँमा लगानी गर्न सिकिरहेको छु। 2 घन्टा पछाडि 3 बजेर 10 मिनटमा म सुवन पुगेँ। त्यसपछि फटाफट मेरो बिग्रिएको काम सच्याएर फेरि म ट्रेन स्टेसनतिर आएँ। अब फेरि मलाई जति सक्दो छिटो ट्रेन समातेर फिर्ता हुनु छ, त्यसैले मैले 4 बजेर 5 मिनटको टिकट लिइहालेँ। धन्न फर्किँदाखेरि चाहिँ मैले ट्रेनमा सिट पनि पाएँ। बिहानको काम र दौड धुपले थकाइ पनि लागेको थियो, अनि एकछिन निदाएछु पनि। 1 घन्टा पनि नलाग्ने काम गर्न 4 घन्टा ट्रेनमा बिताएपछि म फेरि आफ्नै ठाउँतिर आएँ। त्यसपछि सिधै रुममा आएर मैले मेरो डेली एक्सर्साइजहरू सुरु गर्दैछु। यति गर्यो भने चाहिँ साँझ निन्द्रा पनि राम्रो लाग्छ। सो फाइनल्ली गाइज, मैले आजको दिनमा पनि पछुतो गर्नुपर्ने ठाउँ राखिनँ। Thank you so much guys, every step has a story.